नमस्कार सम्पूर्ण आदरणीय आत्मीय मनहरूमा म सोम थापा। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु। कोरोना भाइरस कोभिड-19बाट अहिले विश्व मानव जगत नै एकदमै कठिन परिस्थितिबाट गुज्रिरहेको छ। हामी सबैलाई अवगत नै छ। तसर्थ हजुर हामी जुन अवस्थामा छौँ, जहाँ छौँ, एकदमै सुरक्षित रहित अरूलाई सुरक्षित गराउने हाम्रो जिम्मेवारी हो। त्यो हामीले गरिरहेका पनि छौँ सकेअनुसारको। र जुन देशमा छौँ त्यो देशको कानुन एकदमै पालना गर्नुपर्ने हुन्छ। अस्ति मात्रै मलेसियन सरकारले हाम्रै नेपाली दाजुभाइ चारजना चाहिँ कानुन उल्लङ्घन गरेको आरोपमा चाहिँ जेल चलान गरेको छ र एकदमै दुःखदपूर्ण घटना हो। यस्तो घटनाहरू घट्नुभन्दा भोग्नुभन्दा पहिले हामी सुरक्षित रहनुपर्छ, सचेत रहनुपर्छ। यस्तो कठिन परिस्थितिमा पनि हामी चाहिँ कुनै पनि धर्मको भ्रममा नपर्न पनि अनुरोध गर्दछु। हाम्रो भगवान्लाई त्यतिखेर धन्यवाद दिउँला, हामीले त्यतिखेर चाहिँ सम्मान गरौँला। जतिखेर कोरोना भाइरस विश्व मानव जगतबाट अन्त्य हुन्छ त्यतिखेर चाहिँ thank you भगवान्, हजुरले गर्दा यो सङ्क्रमण चाहिँ यो हाहाकार चाहिँ छिट्टै अन्त्य भयो भनेर आफ्नो आस्था, आफ्नो भगवान्लाई आफूले विश्वास गर्ने पुज्ने भगवान्लाई त्यतिखेर धन्यवाद दिउँला। अहिले हामी चाहिँ एकदमै आफ्नो ध्यानतिर लागौँ, सुरक्षित हुनतिर लागौँ। र कम्पनीमा काम गर्ने व्यक्तिहरूभन्दा अन्य बाहिर काम गर्ने व्यक्तिहरू जस्तै सेक्युरिटी गार्ड, होटेल, सुपर मार्केटहरू, दोकानहरू, त्यस्ता ठाउँमा काम गर्ने व्यक्तिहरूलाई एकदमै जोखिमपूर्ण देखिएको छ, हामीले सबैले देखेका पनि छौँ। तसर्थ त्यस्ता ठाउँमा काम गर्ने दाजुभाइहरूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु, एकदमै सुरक्षित भई सचेत रही काम गर्नुहोला, अरूलाई पनि सकेसम्म सुरक्षित गराउनुहोला। र विकसित देशहरूमा पनि यसको एकदमै महामारी फैलियो, देखियो भने ठुलो धनजनको क्षति भयो। हामीले देख्नमा आइरहेका छौँ, सुन्नमा आइरहेका छौँ। इटाली जस्तो विकसित देशमा, एकदम सक्षम देशमा पनि त्यस्तो हुन्छ भने हाम्रो जस्तो नेपाल देशमा त्यस्तो भयो भने कल्पना गरौँ के होला, सबै तहस नहस हुन्छ। त्यो नहोस् हाम्रो सबैको चाहना छ। अरूको देशमा त्यसरी धनजनको मानवीय क्षति हुँदाखेरि चाहिँ त्यहाँका राष्ट्र प्रमुखहरू आफै भक्कानिएर रुन्छन्, आफै सम्बोधन गर्छन्, आफ्नो मनको पीडा पोख्छन् भनेपछि हाम्रो देशमा त्यस्तो नहुँदै पनि श्रेष्ठ भएको देखिँदैन। हाम्रा देशका अभिभावकहरू, राष्ट्र प्रमुखहरू चाहिँ अरूकै भरमा सत्ताहरू चलाइरहेको जस्तो अरूको आडमा त्यसरी कामकाज गरिरहेको एकदमै यत्रतत्र देख्न पाइन्छ। तसर्थ हामी नै सचेत भएन भने, हामी नागरिक नै सचेत भएन भनेपछि भोलिको दिनमा अरू देशले भोगेको जस्तो मानवीय क्षति भोग्नु पर्यो भनेपछि, अरूको देशमा त्यसरी आफै रुन्छन् भनेपछि भोलि हाम्रो देशमा नहोस् त्यस्तो। यदि कारणवश त्यस्तो भइहाल्यो भनेपछि जो कोरोनाबाट बचेका छन् तिनी व्यक्तिहरूले नै हाम्रा राष्ट्र प्रमुखहरूलाई भन्नु यो जरुरी हुन्छ कि जनताको नाममा रोइदेऊ, स्टेजमा गएर सम्बोधन गरिदेऊ जनताको नाममा, हजुरलाई आउँदैन म लेखेर दिन्छु, रोदिन पर्यो, दुई चार थोपा आँसु झारिदिनु पर्यो भन्ने त्यो स्थिति नआओस्। यो स्थिति मैले यस्तो किन भनेको छु भने हाम्रो विगतका दिनहरूले बताइरहेको छ, देखिरहेको छ, देख्दै आएको, भोग्दै आएको ती परिस्थिति भोलिको दिनमा पनि त्यही हुने हो। हाम्रा अभिभावकहरू, हाम्रा देशका राष्ट्र प्रमुखहरूलाई त्यो कुनै चासो छैन जनताको प्रति एकदमै। होला एकाधी नेताहरूमा होला, तर अधिकांशमा देखिँदैन। यस्तो कठिन परिस्थितिमा पनि, यस्तो सङ्कटकाल आपद परेको बेला पनि अब कसरी कमाउने भन्नेतिर हाम्रा नेताहरूको, हाम्रा अभिभावकको त्यसरी चाहिँ उहाँहरूले फोकस ध्यानहरू त्यतातिर लागेको देखिन्छ। भोलिको दिनमा यस्तो नहोस्, हामी नेपाली जनताले पनि एकदमै सुख शान्तिको सास फेर्न पाइयोस् भोलिको दिनमा। र मेन यो महामारीबाट चाहिँ हामी सबै बच्नुपर्छ, अरूलाई बचाउनुपर्छ। हामी सरकारको भर मात्रै परेर हुँदैन, हामी सबै आफै सचेत हुने भनेपछि सरकारलाई पनि केही सहयोग हुन्छ, केही राहत हुन्छ, उसले पनि काम गर्नमा केही सहजता ल्याउँछ। तसर्थ म फेरि पनि विनम्र अनुरोध गर्छु सम्पूर्णलाई एकदमै धैर्य भएर सामना गरिदिनु हुन यो कठिन परिस्थितिमा।
म विनम्र अनुरोध गर्दछु सम्पूर्णलाई।